सुस्मितासँग मिटअप भइसकेको छ।
कीर्तनको चाहिँ नि सुरुवात गरौँ भनेर प्रस्ताव ल्याउनेछ आदरणीय काका देवी प्रसाद दाहालले।
चप्पल सार्को फेर भएर यहाँ हाम्रो अगाडि हो। हेलो साथीहरू, welcome to my vlog. It's me Apeksha Kala Dahal. अनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आइसकेको छु म मेरो नयाँ भ्लग लिएर। साथीहरू, हिजो पनि मैले भ्लग गरिनँ होइन, यिनीहरूबाट आएपछि, अनि आज पनि दिउँसो गरिनँ। अनि म चाहिँ भ्लग नगर्ने भनेर सोचिरहेको थिएँ है। अनि फेरि मम्मीले चाहिँ कुरा गर्दै जाने क्रममा आज कीर्तन छ, हिँड्न त नाच्न भनेर भन्नुभयो। अरू बेला पो हामी स्कुल जान्थ्यौँ, पढ्थ्यौँ, भ्याउँदिनथ्यौँ, जाँदिनथ्यौँ। अब अहिले त म फ्री छु नि त, अब मेरो दिमागमा बोझ पनि छैन, टेन्सन पनि छैन पढाइको। अहिले म त जे होस् चिल छु नि त 10-15 दिन अब यसो। अनि त्यही भएर मम्मीले ल हिँड्न त भन्नुभयो, अनि जाउँ न त अब होइन, किन नजाने अब भ्याउँदा फेरि भनेर चाहिँ अनि मैले ल जान्छु भनेर सोचिरहेको थिएँ। अनि त्यही पनि अनि भ्लग चाहिँ गर्दिनँ थिएँ होला। अनि फेरि कुरै कुरामा अनि आज चाहिँ फेरि कीर्तनको वार्षिक उत्सव रहेछ क्या, मतलब कीर्तन स्टार्ट भएको चाहिँ आज 20 वर्ष भइसकेछ। मतलब कि म जन्मेको पनि थिइनँ, म नजन्मीदेखि चाहिँ यो कीर्तन चाहिँ स्टार्ट भएको रहेछ होइन। अनि यो कीर्तन स्टार्ट हुँदाखेरि चाहिँ मेरो यहाँ घरको बुवा अनि आमाहरू हुनुहुन्थ्यो अरे, मैले सुनेको आज होइन, मतलब अरू बेला सुनेको हुनुहुन्थ्यो अरे पहिल्यैदेखि। अनि अब कीर्तनमा जानुहुन्थ्यो अरे। अनि अब जाने क्रममा कोही बिरामी, अब बच्चा बच्ची यसरी नभ्याएर चाहिँ अनि बिचमा छोड्नु भएको थियो अरे होइन हाम्रो घरको मान्छेहरूले चाहिँ जान। अनि अस्ति कहिले कति वर्ष भइसक्यो, अनि फेरि अहिले चाहिँ मम्मी जान थाल्नु भएको छ क्या, न त बिचमा चाहिँ पहिला छोड्नु भएको थियो अरे नभ्याएर, अब त्यस्तै भनौँ न। अनि फेरि तर यो कीर्तन चाहिँ मतलब स्टप भएको छैन क्या, कोही न कोही नयाँ थपिरहेछ, पुरानोहरूले छोड्दै गइराख्नु भएको छ होइन, जे होस् चलिरहेछ। अनि आज चाहिँ 20 वर्ष भइसकेछ। अनि हाम्रो यताको मेरो गाउँघरको कस्तो हुन्छ त कीर्तन होइन, ल अब आज स्पेसल डे पनि रहेछ। अनि त्यस्तो केही स्पेसल त छैन होला, त्यही पनि कस्तो हुन्छ के हुन्छ होइन, भ्लग मार्फत हेर्नुहोला, मलाई सपोर्ट गरिदिनु होला। अनि म तपाईँहरूलाई चाहिँ के कस्तो हुन्छ देखाउँछु। अनि मम्मी चाहिँ ठिक पर्न जानुभएको छ, अनि म चाहिँ यहाँ भाँडा माझेर जानलाई पर्खिरहेको छु साथीहरू। मम्मी चाहिँ राम्री भएर जाने, मतलब राम्री मतलब साडी लगाएर जानुपर्छ नि त मम्मीहरूले। अनि मम्मी चाहिँ साडीहरू लाउनलाई जानुभएको छ। अनि अब म त साडी, मम्मीले मलाई कुर्ता सुरुवाल लगाएर जान त भनेर भन्दै हुन्थ्यो, तर नलाउने क्या, म चाहिँ यत्तिकै जान्छु, किनभने जाडो हुन्छ नि त साडीहरू, अनि मलाई झ्याउ लाग्छ क्या त्यो राति हिउँदो कुर्ता सुरुवाल। ल साथीहरू, अनि के कस्तो हुन्छ भ्लग मार्फत देखाउने नै छु, हेर्दै गर्नु होला। Stay tuned guys. साथीहरू, म चाहिँ कीर्तनमा जानलाई रेडी भइसकिसकेँ। अब यत्तिको ओढेर बन्दोबस्त त गरेर जानै पर्ने हुन्छ, चिसो छ होइन, बिरामी पर्न सकिन्छ साथीहरू, त्यही भएर टन्न लुगा लगाउने जाने, कुर्ता सुरुवाल भाँडमै गएँ। अनि म मम्मीलाई पर्खेर बसेको बसै, मम्मी मलाई पर्खेर बसिराख्नु भएको थियो अरे क्या। अनि अहिले ढिलो भइसक्यो त, अनि आउनुहुन्छ नि तँलाई पर्खेरै दिन गयो भन्दै हुन्छ मम्मीले मलाई, तर मैले मम्मीलाई पर्खेरै दिन गइरहेछ क्या। अनि म अझै बाटोमा आएर बसिरहेको छु, मम्मी अझै घरमै हुन्छ उता आँगनमा, मम्मी आउनै आँट्नु भएको छैन कहाँ हो। म चाहिँ भ्लग बनाउँदै थिएँ, अनि सुस्मिता चाहिँ आउँदो रहेछ, यिनीहरूले बोलायो होइन, तर यो चाहिँ अँध्यारो देखिरहेछ। कीर्तनमा हिँडेको आज यस्तो। फाइनली फेरि सुस्मितासँग मिटअप भइसकेको छ होइन। आज दिउँसो चाहिँ हामी भेट हामी सँगै थियौँ होइन, दिनभरि भेट भइरहेको तर भ्लग चाहिँ गरेको थिइनँ दिउँसो।
नाइट दिनभरि थियौँ सँगै।
अनि फेरि हाम्रो राति पनि मिटअप भइसकेको छ साथीहरू। अब चाहिँ म कीर्तनमा हिँडेको, यो चाहिँ घर
म चाहिँ अब ओछ्यानतिर बस्छु, यसलाई पर्खेर बस्छु अब कतिखेर आउँछ।
साथीहरू
See you soon.
रोइदिउँ न एकचोटि होइन। मम्मीलाई पर्खेको मैले यत्रो बेर, मम्मी चाहिँ मलाई छोडेर अगाडि अगाडि गइराख्नु भएको छ। यहाँ केही कामै भएन, फाइदै छैन साथीहरू। यत्रो बाबासँग बोल्दै हुन्छु। अनि हामी चाहिँ जाँदैछौँ र आमा छोरी जाँदैछौँ। यहाँ यसरी लाइट बालेर होइन भिडियो गर्नु परेको छ, अँध्यारो भएर हाम्रो मम्मीलाई देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ होइन साथीहरू। अनि मलाई मम्मीले यहाँ के भन्दै हुन्छ भने, अघि चाहिँ हिँड भन्नुभयो होइन, अनि यसो नाच्न भन्नुभयो, अनि मम्मीले नाच्न त लाउनुहुन्न नि त, अब नाच्न लगाए पनि म नाच्ने त होइन होला, अनि ल नि त जाउँ भनेको त अहिले त तैँले गएर एउटा भजन गाउनुपर्छ अरे, न सुर छ न स्वर छ, भजन गाउनुपर्छ अरे। के अरे भन्नु त फेरि
गाउनु पर्यो नि छोरी।
ऊ यस्तै गर्नुहुन्छ हाम्रो मम्मीले चाहिँ होइन साथीहरू। तर म गाउनेवाला चाहिँ छुइनँ, मम्मी चाहिँ गाउनुहुन्छ। अनि म भ्लगमा देखाउँछु तपाईँहरूलाई।
शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछौँ भर्खर नन्दी साथैमा।
ल्या बन्द भएपछि नै यहाँ अँध्यारो बिना त केही छैन।
नन्दी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा भन्दै गाउनुपर्छ छोरी।
मम्मीकोमा कीर्तनमै नपुगिकन यहाँ स्टार्ट भइसक्यो होइन। अँध्यारो छ नि त साथीहरू, अनि यहाँ बाटोको बत्ती भए पनि अनुहार चाहिँ राम्ररी देखिँदैन, अनि यसरी नै लाइट टर्च बाल्नुपर्छ क्या अनुहारमा। अनि फोन चाहिँ मम्मीको फोन हो, अनि यो भ्लग गरेको फोन चाहिँ मेरो हो। अब चाहिँ कीर्तन थाम आइसक्यो होइन, आइसक्यो तर बजेकै छैन केही पनि, सायद स्टार्ट भएको छैन होला। ल अब हामी जान्छौँ, के कस्तो हुन्छ हेर्दै गर्नु होला। हाम्रो गाउँमा त्यसरी लाइटहरू सबै बालेको हुन्छ है, बाटो बाटोतिर बाल्नु चाहिँ।
यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि म कीर्तन मण्डलीका अध्यक्ष रमेश दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। राधे राधे। त्यसै गरी उपाध्यक्ष लगायत समितिका पदाधिकारी, उपस्थित सम्पूर्ण कीर्तन मण्डलीका सदस्य भक्तजनहरू सबैमा
हेरिरहेको अघिदेखि हेरिरहेको छ क्या।
म चुडामणि भट्टराईको सचिव चुडामणि भट्टराईको तर्फबाट राधे राधे र सबैलाई यथास्थानमा आसन ग्रहण गर्न समेत हार्दिक अनुरोध गर्दछु। कीर्तन मण्डली।
त्यतिखेरको सल्लाह र सहमतिमा बस्नुहुने दलबहादुर बस्ने 8 जना मान्छेहरूले बेलुका बसिकन शान्ति कीर्तन मण्डलीको स्थापना गर्ने, भजन मण्डली स्थापना गरौँ भन्ने कुरा आयो। अनि यसको नाम के गर्ने त भन्दा शान्ति राखौँ भन्ने कुरा भएर यो भजन कीर्तनको चाहिँ नि सुरुवात गरौँ भनेर प्रस्ताव ल्याउने चाहिँ आदरणीय काका देवी प्रसाद दाहाल नै हो। भेला सबै भइयो, उहाँले चाहिँ प्रस्ताव ल्याउनु भयो, सबैले सहमति जनायौँ। सहमति जनाइसकेपछि त्यो सहभागिता भएको ठाउँमा उहाँसँगै गणेश दाहालको पनि उपस्थिति छ। यो सबै हामी सहभागी भएर अनि अध्यक्षमा रामबहादुर कार्कीलाई राख्यौँ, कोषाध्यक्ष देवी प्रसाद दाहाल, सचिव चाहिँ त्यतिखेर थिएन, लेख्ने ओर्ने सबै काम म गर्थेँ, सचिव बनेर कुनै पोस्ट पनि थिएन। हामीले चाहिँ नै पैसा राख्ने एउटा बनाऊ, अरू गाउँदै जाउँ भन्यौँ। पछि लक्ष्मी भट्टराई आएपछि लक्ष्मीलाई हामीहरूले लेख्न लाउँदै लाउँदै सचिवको पद उहाँलाई दियौँ। त्यसो गर्दै यो अहिलेसम्म चल्दै आयो। बिचमा हामी माथि त्यो जोगी टोलदेखि उँधो जोगी परिवार सहित सबै मान्छेहरू समेटिएका थियौँ। एकपटक समूह घट्दै गयो, घट्दै गयो, गर्दै गर्दै एकपटक साँच्चै भन्यो भने 7 घर, 5 घरदेखि 7 घरमा हामी टुङ्ग्यौँ र त्यति नै रहेर पनि यो दियो चाहिँ निभ्न नदिउँ, एक दिन फेरि पनि यो अलिक हुरुक्क बल्ला भनेर चल्दै आयौँ। पछाडि लक्ष्मी भट्टराई माथि जाने बेलामा अलि अगाडि होला, अब नारायण सर, नारायण भट्टराई चुडामणि सर तलबाट आउनुभयो। देवी पाले अब म बुढो मान्छे सक्दिनँ भन्नुभयो। त्यहाँपछि नारायणलाई कोषाध्यक्ष बनाएर हामी आउँदै गऱ्यौँ। पछाडि अब समितिमा केही सदस्य फेरबदल हुँदै हुँदै आजसम्म यो धेरै आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको छ।
तँलाई पनि हेर्नु होला।
त्यो दिन अत्यन्त उत्साहका साथ भजन कीर्तन गाउने भनेपछि हाम्रो यो ठाउँमा पनि भजन कीर्तन गाउने भनेर हाम्रो आमाले प्रस्ताव गर्नुभयो, सोध्नुभयो। किनभने मेरो ठुलो दाजु पर झापा सीतापुरी बस्नुहुन्थ्यो, त्यहाँ जाँदाखेरि त्यहाँ ठुलो एउटा गौतम परिवारहरूको टोल छ, त्यो टोलमा भजन कीर्तनको चलन रहेछ।
यो के लाउने हो? लाउनु के गर्नु?
अनि त्यो सुनेर
त लाउनु भएन त, मित मम्मीले लाउनु भएन त।
पार गरौँला। सारा विश्व रहेको छ तिम्रो नयनमा, सारा विश्व रहेको छ तिम्रो नयनमा, जति पनि प्राणीहरू धरती गगनमा, जति पनि प्राणीहरू धरती गगनमा, राधा लक्ष्मी रूप तिम्रो अति शोभित, तिम्रो अति शोभित, गौरी गङ्गा तुलसी मनै मोहित, गौरी गङ्गा तुलसी मनै मोहित, देवी तिम्रो चरणमा पूजा गरौँला। मानिँदैन सेवक भन्ने बानी बसाइदे, मानिँदैन सेवक भन्ने बानी बसाइदे। पाथीभरा भगवतीलाई दिलमा आशा पुराइदे, नीलकण्ठ महादेव आशा पुराइदे, स्वामी मेरो पुकार सुनि भक्ति बढाइदे, स्वामी मेरो पुकार सुनि भक्ति बढाइदे, भोले बाबा मेरो दुःख कष्ट मेटाइदे, भोले बाबा मेरो।
रमाइलो। आमा छोराको कम्पिटिसन गइरहेछ त, आमा छोराको कम्पिटिसन गइरहेछ त भनेको।
आकाशैको कालो बादल, आकाशैको
कालो बादल
हटाइदेऊ न सूर्यजी
देशै रमाइलो, हटाइदेऊ न सूर्यजी देशै रमाइलो।
माता पिता
देशै रमाइलो।
आशिष दिनु भक्तलाई देशै रमाइलो। राम सीताको विवाह भयो, राम सीताको विवाह भयो, जनकपुर धामैमा देश रमाइलो, जनकपुर धामैमा देश रमाइलो, पशुपतिको झिलिमिली, पशुपतिको झिलिमिली, शिवजीको दर्शन हो देश रमाइलो, शिवजीको दर्शन हो देश रमाइलो, शिवजीको दर्शन हो देश रमाइलो। पाप र पुण्य साथमा जान्छ दुई दिनलाई, धन हुने कहिले मर्दैनन् भनेर भर पर्नु पर्दैन, धन हुने कहिले मर्दैन भनेर भर पर्नु पर्दैन, तेरा डाक्टर कालले कसैलाई छाड्दैन।
युद्धको वर्णन धृतराष्ट्रलाई कसले सुनाएका थिए? प्रयास गर्नु, धन्यवाद। महाभारत युद्धको वर्णन धृतराष्ट्रलाई कसले सुनाएका थिए?
हरिनाम जपेर हो पार तरिन्छ।
जसरी भजन कीर्तन शुभारम्भ गरेका थियौँ, त्यही प्रकृतिले आज यो हाम्रो भजन कीर्तन सुरु गरियो र अन्त्य पनि त्यसै गरेर गरियो। र
प्रसाद साथीहरू यो चाहिँ कीर्तन सकिसकेको छ।
शान्ति कीर्तन मण्डली।
अनि आमा छोरी चाहिँ घर जाँदैछौँ। अनि अरूहरू पनि उता माथितिरको माथि जानुभयो, यतातिरको अगाडि अगाडि हुन्छ। अनि चप्पल साट फेर भएर क्या यहाँ हाम्रो हल्का ढिलो भयो। मम्मीले लगाएर आएको चप्पल मैले लगाइदिएछु, मैले लगाएर आएको मम्मीले। अनि मम्मीले फेरि चप्पल कुन भन्नु चाहिँ मलाई फेरि त्यस्तो चप्पलहरू याद हुने भयो, जुन पनि लगाएर हिँडिरहेको हुन्छु।
अनि अब चाहिँ सक्यो, अनि घर जान आँटेको साथीहरू। अहिले 11 बजिसकेको छ होइन। अनि निन्द्राले पुरै झ्याप झ्याप भइसकेको छ। मम्मीलाई घर जाउँ न भन्छु, एकछिन न भन्नुहुन्छ, घर जाउँ न भन्छु, एकछिन न भन्नुहुन्छ। अब चाहिँ गएर घपलक्क सुत्नुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ खुट्टामा मोजा नलाई हिँडिरहेको थिएँ, अनि अहिले चाहिँ मलाई खुट्टामा जाडो भइरहेछ, चिसो रहेछ। अनि सबैजना जाँदैछौँ।
हामी काम।